Brought to you by
Kokam Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोकम Russia jam.
Welcome to Coca-Cola, the evening show at 6. I am Preshka and would like to welcome you to Himalaya Television ko you another special Himalaya Roadie Season 2 special. Season 2 special ma, as you know, हाम्रो auditions भइरहेको छ. We've got tremendous response for Itahari and Chitwan. र अब भने पालो रहेको छ भोलि, that is Butwal. So I am excited अनि हामीसँग दुईजना एकदमै एन्टिसिपेट अहिलेको लागि चाहिँ उहाँहरूलाई चिनाउँदाखेरि तपाईँलाई the host for this season भनेर भन्न सक्छु, तर with us, the real Himalaya Roadie को first season winner, Saman Shrestha, र runner-up Animesh Rai is here with us. दुवैजनालाई welcome to the show.
धन्यवाद।
Thank you.
कस्तो भइरहेछ? How is the experience? कस्तो भइरहेछ? As the host for this season, how do you feel? कस्तो लागिरहेछ?
Season 2 मा होस्ट भएर काम गर्दाखेरि चाहिँ it's something like एउटा लेभल अप भएर बसेको जस्तो फिल भइरहेछ। पहिला चाहिँ अब मुनिबाट माथि हेरिरहेछ, अहिले चाहिँ माथिबाट मुनि हेरेर जस्तो फिल भइरहेछ।
मजा आइरहेछ दिदी।
सो एक्सपिरियन्स त उहाँले भनिहाल्नुभयो, it really feels good होइन उहाँहरूलाई एज अ होस्ट हेर्नको लागि, where you can see the new contestants coming up. To begin with the interview, तपाईँको लागि चाहिँ रोडी के हो? What is a roadie for you? Saman, A Animesh,
रोडी भनेको रोडी हो दिदी, अब त्यसलाई कसरी डिफाइन गर्ने? रोडी हो।
के हुनुपर्छ एउटा रोडी हुनलाई? बुटवलको मान्छेहरूले पनि सुन्नु पर्यो नि त।
रोडी हुनुलाई आर्ट हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, अनि आफूभित्र फिल हुनुपर्छ, बिलिभ हुनुपर्छ कि म रोडी हो भनेर, अनि त्यो आफूले एक्सप्रेस गर्नु सक्नुपर्छ।
समन,
मेरो लागि चाहिँ रोडी भनेको को भन्दाखेरि जो चाहिँ आफूलाई आफूमा विश्वास छ र आफूले के गर्न लागेको त्यो कुरा चाहिँ स्पष्ट रूपले थाहा छ भने चाहिँ त्यही नै हो रोडी।
तपाईँहरूको लाइफ कतिको चेन्ज भएको छ after coming to Himalaya Roadies? 1 इयरको इन्टरभलमा कतिको चेन्ज भएको छ?
एक वर्षको इन्टरभल पछि चाहिँ फिल गर्दैछु कि एकदमै धेरै ड्रास्टिक चेन्ज भइरहेछ मेरो लाइफमा चाहिँ, किनकि जुन तरिकाले म बस्थेँ, जुन तरिकाले म बाहिर घुम्थेँ, पब्लिकमा जाँदाखेरि जुन खालको एटेन्सन मिल्छ त्यो कुराहरूले चाहिँ एकदमै मलाई चाहिँ त्यो फरक पारिरहेको छ। अनि जस एउटा नर्मल मान्छेबाट सेलिब्रिटीको फिल आइरहेको छ, जुन मिडियामा जुन त्यो पब्लिक ठाउँमा जाँदाखेरि पनि त्यो एटेन्सनको कुराहरू त्यो चाहिँ मजाले भइरहेको छ।
ओके,
अनि प्लस अब this is it, this is how you get over from the Himalaya Roadies.
त्यो पनि छ है फेरि। वेल अनिमेश,
मेरो पनि त्यस्तै हो दिदी, मान्छेहरूले चाहिँ होइन त्यही चिन्ने यताउता नर्मल छैन लाइफ होइन, र यो रोडी भन्ने ट्याग त्यो छ नि आफूसँग, त्यो चाहिँ ठुलो एचिभमेन्ट जस्तो लाग्छ। अनि त्यो कुराले नै कहिले कहिले आफूले आफूलाई एकदम प्राउड फिल हुन्छ।
एउटा कुरा सोध्न चाहन्छु, लाइक एउटा डिफ्रेन्ट मोडमा गइरहेको थियो तिमीहरूको life, then Roadies came, then did it take a right left, कस्तो टर्न लियो, केही चेन्जेस आयो? I don't mean to say the attention or the public ऊ भन्दा पनि आफै भित्रको हुन्छ नि त्यसमा चाहिँ।
मेरो चाहिँ लाइफै कता कता जस्तो थियो, के हो कता कता होइन, यस्तो त्यो पुल हल्लिएको पुल जस्तो थियो होइन दिदी होइन, के गर्ने कस्तो गर्ने थाहा थिएन होइन। झ्याप्प रोडिज आयो अनि आएर अडिसन्स दिएँ नि त। अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा ट्र्याक भेट्टाएँ भन्नाले यस्तो यस्तो भएको पुल चाहिँ ठ्याक्क आएर सम्मियो होइन, अनि त्यही पुलमा अहिले हिँड्दैछु, अघि अघि बाटो हिँड्दैछु।
That's nice.
रोडिजमा आउनु मेरो मेन कुरा, मेन भनेको चाहिँ एउटा अब पहिलादेखि हेर्दै आएको भएर आयो, तर जुन कुरा मैले गरिरहेको थिएँ क्लाइम्बिङसँग नै, क्लाइम्बिङमै के गर्छु भनेर बसिरहेको थिएँ, त्यो चिजको लागि चाहिँ मलाई एकदमै हेल्प भएको छ। जस्तै अब क्लाइम्बिङ प्रमोसनको कुरादेखि लिएर क्लाइम्बिङलाई नेपालमा बढाउनुको कुरादेखि लिएर मान्छेहरूलाई क्लाइम्बिङ बुझाउनु कुरा एकदमै हेल्प भएको छ मलाई। धेरैजनाले मलाई चिनेको छ र मैले तिनीहरूलाई चाहिँ क्लाइम्बिङ चिनाउनलाई मद्दत पुगेको छ यो फेम र यो रोडिजको थ्रुबाट।
Okay, that's really nice है। अब not to forget भोलि बुटवलको हाम्रो अडिसन्स, you gotta come, हामीलाई सपोर्ट गर्नुहोस् अनि आफूलाई हामीलाई सपोर्ट गर्ने त that's always there, तर आफूलाई प्रुभ गर्न डेफिनेटली नै आउनुहुन्छ होला। We gonna hear more from them. अहिलेको लागि पालो भएको छ यो म्युजिकल ब्रेकको। We'll be right back Coca-Cola the evening show at 6मा। Welcome back to your own show called Coca-Cola the Evening Show at 6. I am Preshka अनि म कुरा गरिरहेको छु in conversation with Saman Shrestha and Animesh Shahi, talking about the audition which is happening भोलि, जुन रहेको छ सिद्धार्थ कटेजमा बुटवलमा। तपाईँहरू पक्कै पनि आउनुहुन्छ होला र म उहाँहरूसँग कुरा गरिरहेका छौँ। अब पहिला सिजनको थिममा चाहिँ it was like rising through hell होइन, अनि you guys went through a lot of those stuff.
हजुर,
यसपालि वाइल्ड वाइल्ड वेस्ट छ होइन, सो यो वाइल्ड वाइल्ड वेस्टको थिम चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ?
यो हामी कम्प्लिटली फरेस्टतिर जाँदैछौँ, so it's gonna be more wild than before, किनकि वेस्टतिर जङ्गलभित्र अनि प्लस पहिलाको हेलबाट त आइसक्यो, अब it's gonna be more wild, more roaring thing.
wild
त्यो कुराहरू चाहिँ अब यो सिजनमा चाहिँ धेरै हुनेछ।
हुन्छ होला,
त्यही वाइल्ड हेल नै होला दिदी।
वाइल्ड हेल यो चाहिँ होइन। वेल, एउटा क्वेसन सोध्छु, what inspired you, तपाईँहरू दुईजनालाई चाहिँ केले इन्सपायर गर्यो to come and participate in Himalaya Roadies फर्स्टमा?
पहिलादेखि लाग्थ्यो कि रोडी एटिट्युडको कुराहरू जुन त्यो रणविजय रघुहरूले गर्नुहुन्थ्यो, अनि त्यो कुराहरू चाहिँ ममा छ जस्तो लाग्थ्यो। अनि एक न एक दिन चाहिँ म पनि रोडिजमा इन्डियामै गएर भयो भने म इन्टरभ्यूमा जान्छु भन्ने थियो कि, अनि जब नेपालमा आयो why not भनेर गएँ। अनि त्यही कारण त्यो फेस गर्न मन थियो कि जजहरूसँग, त्यो एटिट्युडसँग, त्यो कुराहरू आफूमा एडभेन्चरको कुराहरू सबै कुराहरू छ छैन कस्तो छ, त्यो एउटा iron gate something that kind of thing.
Okay, well Animi,
मलाई चाहिँ दिदी म कन्फिडेन्ट पनि थिएन आउँछु होला भनेर, मैले सोचेको पनि थिएन अनि आएको पनि थाहा थिएन मलाई चाहिँ, अरूबाट थाहा पाएँ होइन। अनि मेरो गर्लफ्रेन्डले चाहिँ जा भन्यो, तैँले सक्छस् जा भन्यो। अनि त्यसपछि ल जाऊँ न त, टास्कहरू गर्नु मजै आउँछ के अरे होइन। अनि टास्कहरू चाहिँ हेर्दाखेरि पहिला पहिला रोडिज हेर्दाखेरि रमाइलो लाग्थ्यो अनि गर्नु पनि मन लाग्थ्यो, त्यसको लागि नै आएको।
तपाईँहरू इन्टु फिटनेस, अब समन त पहिल्यैदेखि इन्टु it छ, अनिमेश पनि पहिलादेखि इन्टु फिटनेस चाहिँ थियो कि थिएन कतिको?
दिदी, मैले चाहिँ यस रोडिज आउनुभन्दा अगाडि 2 वर्ष चाहिँ जिम गरेको थिएँ अनि रोडिजमा आएँ। त्यसपछि चाहिँ अहिले पनि मेरो अलिकति इन्जुरी भएर चाहिँ अहिले रेस्टमा छु, तर अब अहिले चाहिँ सन्चो हुँदैछ, बिस्तारै गर्छु होला।
ओके, तिम्रो एक दुईवटा फ्लिपवाला भिडियो चाहिँ हेरेको छु होला मैले इन्स्टामा होइन, अब द फ्लिपवाला।
दिदी,
वेल, अर्को एउटा कुरा पनि भन्न चाहन्छु, जस्तै तपाईँहरूलाई जसरी एउटा कुराले इन्सपायर गर्यो यहाँ आउनलाई, युथहरूमा अहिले जति पनि युथ हुनुहुन्छ नेपालमा, उहाँहरूले चाहिँ यो सोमा पार्टिसिपेट गर्नको लागि के मोटिभेसन लिएर आउनुपर्छ जस्तो लाग्छ?
डेफिनेटली एउटा स्पोर्ट्सम्यानसिप हुनुपर्छ। त्यो चाहिँ अब this is adventure show with lot of things also, sportsmanship हुनैपर्छ। ब्रदरहुड फ्रेन्डसिपको कुरा त छँदैछ। रियलमा चाहिँ रोडी हुनको लागि चाहिँ अब एउटा आफूमा के हो त्यो बुझ्नुपर्छ आफूले चाहिँ, अनि त्यो चिजले नै त्यो मान्छेलाई अगाडि बढाउँछ क्या, न कि अरू कोही भएर आउँछ, आफू चाहिँ आफू नै हुनुपर्छ। त्यो चिजले चाहिँ रोडिजमा चाहिँ अगाडि बढाउन खोज्छ। तर मेन चिज स्पोर्ट्सम्यानसिप चाहिँ हुनैपर्छ। टास्कहरू हुन्छ, त्यो टास्कहरूमा चाहिँ स्पोर्ट्सम्यानसिप भएर भने न पैसा कमाउँछ न इम्युनिटी पाउँछ।
समनले भनेको कुराहरू अनि अर्को एउटा कुरा चाहिँ दिदी हल्का जेनरल नलेजहरू अपडेटेड हुने, अनि त्यसपछि चाहिँ मोरल्सको कुरा गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ माइन्डेड पिपलहरू भयो भने चाहिँ उसले चाहिँ जित्छ कि जस्तो लाग्छ, हुनुपर्छ।
पोजिटिभिटी चाहिँ हुनु पर्यो। Is it also about हुन्छ नि अब कति धेरै त्यहाँभित्र भएको के भन्ने पोलिटिक्स भनौँ न होइन, त्यो भित्र हुने पोलिटिक्स, यस्तो कुराले त्यो रोडीलाई इफेक्ट गर्नुहुन्छ हुँदैन, अर गर्छ गर्दैन, के लाग्छ?
पोलिटिक्स गर्नु राम्रो छ छैन कता त्यो आफ्नै ठाउँमा छ, तर सबैभन्दा मेन चिज चाहिँ आफू चाहिँ अलर्ट हुनुपर्छ, के भइरहेछ त्यो चाहिँ बुझ्नुपर्छ कि, किनकि कति ठाउँमा मैले मिस गरेँ त्यो कुराहरू होइन, तर लकिली म ओभरकम गरेँ त्यो कुराहरूलाई। तर आफू चाहिँ अलर्ट भयो भने चाहिँ it's gonna be help you a lot.
ओके,
Politics चाहिँ चाहिन्छ जस्तो लाग्छ दिदी रोडिसमा, किनभने कति कतिखेर नाइन्साफी भइरहेको हुन्छ कि, अनि डिजर्भिङ कन्टेस्टेन्टहरूलाई फाल्न खोजिरहेको हुन्छ होइन, अनि त्यस्तो बेलामा चाहिँ पोलिटिक्स खेलेरै, अब ब्याड पोलिटिक्स होइन कि गुड पोलिटिक्स खेलेर त्यो सोलाई चाहिँ राम्रो बनाउनुलाई होइन।
आफूलाई
अनि आफूलाई पनि च्यालेन्ज हो नि त, त्यो नराम्रो नराम्रो त्यो साँडे गोरु के के भन्थ्यो हाम्रोमा होइन, त्यो नराम्रोसँग कम्पिट गरेर जित्नुभन्दा सकेसम्म एउटा रियल रोडीले चाहिँ जहिले पनि स्ट्रङ कन्टेस्टेन्टलाई हराएर नै जित्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ गुड पोलिटिक्स चाहिन्छ। अनि पोलिटिक्स चाहिँ एउटा बेसिक निडै हो जस्तो लाग्छ रोडीको, किनभने गेममा छ नि त भोट आउट एन्ड अल।
त्यो भोट आउटले पनि it does affect भन्न। मलाई चाहिँ यो अनिमेषलाई सोध्न मन थियो, मैले पहिला पनि भनेको त्यो मोलवाला थियो नि, त्यसमा लाइक के why what had happened? मैले अब पहिलाकै सिजन कुरा गरेँ, but I really want to know this seriously.
त्यो दिदी के भयो होला भने त्यो दिन चाहिँ रञ्जनाको र मेरो राम्रै भएको थियो होइन। अनि रञ्जनाको र मेरो त्यो दिन चाहिँ एकदम झगडा भइरहेको थियो कि, अनि त्यो चाहिँ खास बिचरा रञ्जनाको गेम रहेछ, उसलाई त त्यो मोल टास्कबाट सर्भाइभ गर्नु थियो नि त। अनि त्यो कुराले मलाई टेन्सन हानिरहेको थियो, म चाहिँ कतिखेर रञ्जनाको नाम लेखेर आउट गर्छु भन्ने सोचिरहेको थिएँ। अनि त्यहाँपछि लड्दै आउनुभयो मोल टास्क यस्तो यस्तो भन्नुभयो, मोलको भोट आउट अनि के के भन्दाखेरि मैले एउटा षड्यन्त्र कि समथिङ त्यो वर्ड सुनेको थिएँ कि। अनि षड्यन्त्र भनेपछि अब मेरो विचारमा षड्यन्त्र त मैले पनि खेलेको थिएँ नि त गेममा होइन, सबैले खेलेर त्यहाँ गेम होइन, त्यो गेमलाई त्यहाँ एक्चुअल वर्ड चाहिँ षड्यन्त्र दिएको होला भनेर ल मैले पनि खेलेको छु षड्यन्त्र, म यो मोल बोल्दाखेरि केही बुझेको थिएन कि दिदी त्यति बेला, म आफै मोल भइसकेको थिएँ होइन त्यो सबै कुराले।
मलाई यस्तो म लिटरली त्यो भोट आउट हेर्दाखेरि त म what is happening भएको क्या।
फेरि त्यो बेला ऊ कति बेर बसिरहेको थियो कि त्यहाँ 5-10 मिनट बसेको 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 थियो नि त।
के गरौँ के गरौँ के गर्ने के भने के भने याद छैन, सोध्नु नि मिल्दैन, पहिला कान थापेर सुन्नुपर्छ नत्र गाली खाइहाल्छ होइन। अनि ठोक्दै भाइ आफ्नै ठाउँमा
त्यो कुरा चाहिँ हो कि जब त्यहाँ लाइनमा उभिन्छ नि रिपिट हुँदैन नि त, अनि त्यो कुरा चाहिँ बुझ्यो भने बुझ्यो, बुझेन भने गयो क्या।
आफू चाहिँ अलर्ट भएर फोकस चाहिँ हुनु पऱ्यो। त्यतिखेर मेरो फोकसै कहाँ थियो कहाँ थियो।
वेल, अहिलेसम्म याद गर्दाखेरिको सबैभन्दा बेस्ट टास्क आफूलाई लागेको लास्ट सिजनबाट कुन चाहिँ छ?
कुस्ती होला है,
हो,
मेरो लागि चाहिँ सबभन्दा बेस्ट लागेको त्यही एपिसोड 17 को रेस्लिङ task,
त्यही semi.
Wrestling.
Well, that was त्यो त अति, I think that was like epic of everything.
महासङ्ग्राम।
अहिले हेर्दाखेरि नि सही, कहिले कहिले फेरि हेर्छु दिदी होइन, सही रमाइलो लाग्छ।
त्यो अहिले हेर्दाखेरि नि त्यो हुन्छ क्या त्यो हेर्दा हेर्दै।
मजा आउँछ।
सही हुन्छ।
वेल, it त्यो चाहिँ एकदमै खत्रै थियो होला त्यो सिजन चाहिँ। मलाई सबैभन्दा तपाईँहरूलाई आफूलाई हेर्दाखेरि फर्केर आएर रोडिज हेऱ्यो कि हेरेन तिमीहरूले?
म त जस टिभीमै हेर्थेँ।
फुल टिभीमै कन्टिन्युस हेऱ्यो, त्यसपछि लाइक रिपिटेटिभ त हेर्छ होला नि होइन?
हजुर हेऱ्यो
अहिलेसम्म मन परेको एपिसोड कुन चाहिँ छ?
मन परेको एपिसोड त्यो पोखराको फुड टास्कवाला अलिकति ट्विस्ट थियो, अनि ठ्याक्क हामी जोमसमबाट फर्केर नयाँ ठाउँ आएको थियो, अनि त्यसपछिको चाहिँ त्यही नवलपरासी कि चितवन थियो, त्यो
यता आयो
छिटो
17।
महासङ्ग्राम
ए ओके,
नवलपरासीमा थियो।
एपिसोड 17 टास्क चाहिँ एकदम रमाइलो भएको थियो, टफेस्ट पनि थियो।
मलाई चाहिँ त्यही एपिसोड 6 दिदी होइन, त्यो अडिसन्स पछिको फर्स्ट एपिसोड होइन, त्यतिखेर त्यो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ।
फर्स्ट
अनि अर्को चाहिँ त्यही हो महासङ्ग्राम।
17मा है। वेल, सबैले रिपिट गरेर त्यही नै हेर्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई पनि। हाम्रो one of the highest views उसले भने जस्तो 6 र 17th दुइटै हो क्या, त्यो one of the highest view show.
ए
अब वान त it's always there, तर त्यसपछिको सोजहरू।
ओके,
वेल, अहिले यति भन्दै पालो भएको छ गीततर्फ जाने, हामी फर्केर फेरि आउँछौँ। उनीहरूसँग कुरा गर्दा गर्दा I'm getting lost, like हुन्छ नि what is she saying जस्तो होइन। Will be right back तपाईँहरूको आफ्नै show Coca Cola the evening show at 6मा। Back to the show again, अनि as I welcome you back, Saman गीत गाउँदै थियो बिफोर you sing. हाम्रो यहाँ गेमको लागि पनि प्रिपरेसन हुँदै थियो थोरै, एक दुईवटा गेम्सहरू छ, फ्यु ट्रु एन्ड फल्स अनि फ्यु क्वेसन्स, त्यो चाहिँ म मिक्स गरेर सोध्छु। सो ट्रु एन्ड फल्स पनि तपाईँहरूलाई दिइरहन्छु है। You guys can keep this with you. Can you pass it to? Here you are.
हस् धन्यवाद।
So question पनि सोध्छु, तर त्योभन्दा अगाडि अलिकति पुसअप सेसन गरेर अलिकति पम्प अप गर्ने हो क्या हो। अलिकति बुटवलको मान्छेहरूले पनि थाहा पाउनु पर्यो। We're coming to your city.
गरिदिउँ न त पुसअप।
Siddharth कटेजमा आइरहेछौँ हामी भोलि अडिसनको लागि। सो कति म्याक्सिमम् कति गर्न सक्छ तिमीहरूले पुसअप?
8
वेल, अब चाहिँ पुसअपको पालो, सो पुसअप गर्नुपर्छ तपाईँहरूले, तिमीहरूले रेडी हो?
पुसअप ए इजी, 1 ह्यान्ड पुसअप।
वान ह्यान्ड पुसअप है त। 10 चोटि, 15 चोटि, 20 चोटि,
20 चोटि एउटा सेटमा,
एक सेट कतिचोटि? ल 10 चोटिको एउटा सेट मात्रै।
ल 4 सेट 10,
ल 4 सेट। मैले के भने?
40 चोटि।
10को 4 सेट।
अति
40 चोटि
अनि फेरि सो त फेरि 2 घन्टाको होला नि त्यो।
धेरै हुन्छ।
रेस्ट गर्दा गर्दै।
10 को एउटा सेट। ल ल ल, डन।
ल ल गरिदिउँ न ल।
ल ल ल, रेडी। ओके, रेडी।
कहाँ खुट्टा माथि राखेर
भुइँमा राख्दै गरिदिउँ न।
पर्दैन, भुइँमा राख न यसरी। म हटु, म पनि उभिदिउँ।
ल
ल भयो। 1 2 3।
One hand push-up.
1 1 2 3 4 5 6 7 8 9 10 11।
ठोक्यो। अझै अर्को हात पनि अब
भयो भयो भयो। Please
भयो दिदी।
एउटा हात मात्र भयो नि त।
take me away. Done done.
पुग्यो पुग्यो, अझै गरौँ न।
पुग्यो पुग्यो। हेर, नसा सुसा फुलेर दुईजना।
ल वार्मअप पनि भएन।
नाइस, इजी भयो त, वार्मअप मात्र भयो त, वर्कआउटै भएन।
तिमीहरूले अडिसनमा यस्तो यस्तो गराएर हुन्छ नि त कन्टेस्टेन्ट्सहरूलाई। When I get a chance मैले पनि गराउनु पर्यो नि।
हो दिदी,
अडिसनमा चाहिँ योभन्दा गाह्रो गराउनुपर्छ।
अँ त्यो गराउनु पर्छ किनभने पछि फिजिकल तिनीहरूले होइन टास्कहरू गर्नु सक्छ कि सक्दैन, त्यो सर्भाइभ गर्नु सक्छ कि सक्दैन।
Yes, Butwal, it's tomorrow. नबिर्सिनु, सिद्धार्थ कटेजमा you have to be there. अहिलेलाई म उहाँसँग एउटा टास्क गराइरहेको छु। ट्रु एन्ड फल्स पनि हातमा दिएछु। अहिलेको लागि एकअर्काको बारे पहिला क्वेसन सोध्छु होइन, त्यसको आन्सर लेख्दै गर्नुहोस्, अनि त्यसमा बिचमा ट्रु एन्ड फल्स पनि त्यसपछि सोध्छु है त।
Okay,
Alright, let's start. तपाईँले समनको लागि आन्सर लेखिदिनु, समनले अनिमेशको लागि आन्सर लेखिदिन्छ। एकअर्काको लागि आन्सर लेख है। Will he cheat to win?
Oh danger question हो नि त त्यो त।
Will he cheat to win?
Question number 1,
ठिक छ? एकअर्काको यस नो मात्रै।
नो, यस नोमा कि लामो सेन्टेन्स? यस नो मात्रै? ए
Yes no is enough. अर्को क्वेसन सोधौँ?
yes र नो मात्रै,
अलिकति लेख नि त। ल लेख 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 भाइ, तिमीले लेखिसक्यो, लेख। थप्ने हो तिमी पनि केही?
ल, दुई शब्द।
200। ल नेक्स्ट क्वेसन, स्ट्रङ छ कि intelligent? I think I made that question tough. Answer गरेको छैन। डिप्लोमेटिक आन्सर मिल्दैन है, मैले त देखिसकेँ। I can see that. सिधा हो, दुईटामा एउटा।
ओके ल ल,
दुईवटामा एउटा स्ट्रङ कि इन्टेलिजेन्ट?
तिमीले पनि डिप्लोमेटिक आन्सर हो।
होइन दिदी, मेरो त एउटा मात्रै वर्ड छ,
ए नाइस। अलराइट, एकअर्काको बारे पनि सोधिरहन्छ। ऊ कहाँ बस्छ? Where does he stay? उसको ओरिजिनल ठाउँ कहाँ हो?
जङ्गल।
What is his favorite food?
गिदी होइन,
Favorite food.
समनको favourite food. त्यत्रो बस्नु भएको छ तपाईँहरू एकअर्कासँग। जेन्टलमेन छ कि रग्ड छ?
Rugged.
भयो? अब एकअर्कासँग कुरा त हुन्छ होला, त्यही भएर यो क्वेसन सोधिरहेको छु है। Something that attracts him, opposite सेक्सको केही कुरा अट्र्याक्ट गर्छ भने त्यो के हो?
I think it's pretty easy.
हो? I thought it was tough. अर्को, अनिमेशको राम्रो बानी के लाग्छ तिमीलाई? तिमीलाई समनको राम्रो बानी के लाग्छ? कति सोध्ने, राम्रो बानी एकदम कम छ हौ।
छैन,
ओके, एउटा सुधार्नु पर्ने कुरा,
सुधार्नु।
something that he has to change. यो चाहिँ उसले चेन्ज गर्यो भने झनै उसलाई राम्रो हुन्छ भनेर उसलाई सुधार्नलाई बेटर हुन्छ। यो एउटा चाहिँ यसले सिक्नुपर्छ है जस्तो भन्ने फिलिङ हुन्छ नि। भयो? सुधार्नुपर्ने कुरा पनि लेखिसक्यो?
हजुर,
ल let's start है त। के लेखाएको छौ? Will he cheat to win?
समनले depends on who is playing with.
त्यो त मैले अघि भर्खर भने।
अघि भर्खर त्यही कुरा हो हाम्रो।
ए हो? Okay.
No, he can't.
He can't? You'll never cheat, bhai? Never?
हजुर हजुर, गर्दिनँ दिदी,
तिमी कहिले पनि चिट गर्दैनौ? कस्तो सोझो भएर आन्सर। ओके, स्ट्रङ छ कि इन्टेलिजेन्ट?
गर्दिनँ।
अनिमेश स्ट्रङ छ कि intelligent?
Strong.
Strong.
Both.
Both? मैले के भनेको थिएँ?
मैले एउटा वर्डमा लेखेको छु भन्थेँ।
समनले के लेख्न आँटेको थाहा छ?
एउटा वर्ड
स्ट्रङली इन्टेलिजेन्ट लेख्न आँटेको थिएँ क्या मैले।
कस्तो देख्यो यार, यति परबाट नि।
अनि सी कहाँ बस्छ?
एक्जाम कहाँ बस्छ?
दिल्ली बजार, काठमाडौँ।
मान्छेको मुटुमा।
मारिदियो मलाई कसैले। Food, favorite food.
Anything healthy, त्यो बाहेक अरू चाहिँ खाँदैन।
गाना। गाना।
के हो त्यो?
उसको लागि फेभरेट फुड नै गाना हो के, गीत।
गीत हो? त्यस्तो गीत सुन्छौ?
हो दिदी,
या केही अर्कै भित्रको कुरा त छैन नि, गीतै हो।
भित्रकै कुरा हो।
भित्रै कुरा
उसलाई गीत गाएपछि पुग्छ कि, खाना पनि बिर्सिदिन्छ, सबै चिज बिर्सिदिन्छ, गीत गाएको गाइ गर्छ कि।
जेन्टलम्यान कि रग्ड?
यो चाहिँ त्यस्तै छ, रगेड जेन्टल।
बोथ। जस्तो बेलामा होइन, रक हुने बेलामा रक, जेन्टल हुने बेलामा gentle.
Okay, something that attracts him, opposite sex attract गर्ने कुरा के छ अनिमेशलाई? के लाग्छ?
कपाल।
समनलाई चाहिँ नन नेपाली हुनुपर्छ, नेपाली केटीहरू मनै पर्दैन कि।
Are you serious? अघि भर्खर समनले भनेको थिएँ।
Okay, next question.
I'm getting there, I'm getting there. राम्रो कुरा समनको।
समनको सबै कुरा राम्रो छ, काम छ, अनि सबै कुरा राम्रो छ त, काम छ, फिट छ, पढेको छ, हट्टाकट्टा छ होइन,
हो, अनिमेश एकदम अनेस्ट छ,
सबै कुरा राम्रो छ, कपाल राम्रो छ, सबै कुरा राम्रो छ नि दिदी।
ओके, समन केटी खोजिदिरहेको त होइन नि तिमीले उसलाई, कस्तो क्या अब हुन्छ
एकदम अनेस्ट छ।
होइन, जे हो त्यही भनेको नि दिदी।
नि।
कि त्यही लेखा त हो।
अँ त्यही सही
ल तिमीले भन अनिमेशको नाम लाग्यो, जे हो मुखमा भनिदिन्छ, जस्तै अहिले तिमीलाई भने होइन।
ऊ एकदम अनेस्ट छ।
हो दिदी।
जस्ट अनेस्टली भनेर सबै कुरा।
सुधार्नु पर्ने कुनै कुरा त्यही मैले
जिरो गोलो छ।
ल
देखिरहेको थिएँ कि किन केही छैन, उसले केही सुधार्नु पर्दैन।
अलि डायट प्लान चाहिँ
छैन, पर्दैन अहिलेलाई, पर्दैन। डाइट प्लान अब
होइन तिम्रो चाहिँ
ए मेरो डाइट प्लान चाहिँ अलिकति
खानेकुरामा अलिकति ध्यान दियो भने चाहिँ राम्रो हुन्छ।
अलिअलि मिलिरहेको छैन डाइटहरू।
अनि कस्तो तिमीहरूले हुन्छ नि, मलाई रिस उठ्यो। ल ठिक छ
अझै अर्को गम, अझै अर्को क्वेसन सोध्यो भने 8वटा मात्रै भयो, 16वटा हुनुपर्ने।
भयो, सोध्दिनँ। आन्सर दियो भने यस्तो क्वेसन आन्सर दिन्छ, के छ भने सुधार्नु पनि केही छैन रे, के राम्रो गर्नु भने डायट राम्रो गर्नुपर्छ अरे। ल ठिक छ, अलराइट नेक्स्ट क्वेसन है।
क्वेसन नै हो।
केही होइन, ट्रु एन्ड फल्सको लागि कि ट्रु एन्ड फल्स निकाल।
ए ल,
Okay, ever had a man crush? त्यस्तो केही भएको छ तिमीहरूलाई?
कसलाई? हामीलाई के हो म्यान क्रस भनेको?
अनिमेशको बारेमा बोल्ने कि आफ्नै बारेमा बोल्ने?
होइन होइन, तिमीले आफ्नो बारे भन्ने है, आफ्नो बारे है। अब
के हो दिदी म्यान क्रस भनेको?
केटासँग लभ परेछ अरे।
म्यान क्रस
छ कि छैन?
छैन।
फल्स।
आफ्नो बारेमा भन्ने, आफ्नो बारेमा भन्ने
छैन नि होइन, तिम्रो चाहिँ छ।
छैन।
अँ
भन्ने को हो भनेर
त्यो चाहिँ नभनौँ होला।
भन न त प्लिज, कस्तो सुन्न मलाई।
अस्ति विशाल र तिमी घुम्न गएको होइन?
ए होइन होइन, यो पनि नन नेपाली नै हो।
ए नन नेपाली, ओके ठिकै छ। ल ठिक छ, म केही सोध्न चाहन्छु, मलाई नि डर लाग्न थाल्छ, मलाई कहिले सकाउ जस्तो भइसक्यो। Okay, ever cheated in exam? True true देखाऊ, मलाई थाहा छ that you guys have cheated. कुनै एकदमै इन्सिडेन्ट याद छ चिट चोर्दा केही भएको?
केही नि भएन दिदी,
मैले चाहिँ
चिट चोरै सक्यो,
म त फेलै भएको छ।
खतरा तरिकाले चोरेको चिट चाहिँ।
फेल भएको छ चिट चोरेर पक्रियो?
अँ त्यो प्लस टूको इक्जाम थियो, अनि त्यो एक्स्ट्रा पेपर चाहिँ बाँकी थियो कि, अनि त्यो चाहिँ मैले घर लिएर गएर सब लेखेर लगेको थिएँ। अनि एकदम नर्भस हुँदै सार्दै थिएँ, अनि एक्जाममा बस्ने त्यो टिचरले चाहिँ देख्यो क्या, अनि लिएर गयो, फेल।
मैले चाहिँ 8 क्लासमा चोरेको थिएँ किताबै छिराएर होइन, तर पछि झुर भयो एसएलसी र प्लस टूमा त एउटा पनि चोर्नु पाएन, नत्र मार्क्स दामी आउँथ्यो होला।
चिट चोरेमा अलिक मजा आउँथ्यो होला होइन? अलराइट, अहिलेसम्म तपाईँहरूले क्यान्डी क्रस खेल्नु भएको छैन, ट्रु कि फल्स?
दामी मजा आउँथ्यो।
अहिलेसम्म क्यान्डी क्रस खेल्नु भएको छैन, फल्स। खेल्नुहुन्छ?
खेलेछु एक दुईचोटि।
तिमी कतिको खेल्छौ?
क्यान्डी क्रस त्यो एक दुईचोटि खेलेको थिएँ।
खेल्छौ? सबैजनाले खेल्या हुँदो रहेछ भनेपछि Candy Crush. Okay, you're a picture addict, yes or no?
कस्तो पिक्चर
पिक्चरहरू खिच्न, सेल्फिजहरू खिच्न मन लाग्छ?
आफ्नो कि आफूले अर्को खिच्ने?
पहिला आफ्नो भन ल, सेल्फी।
मलाई खिच्न चाहिँ मन लाग्छ।
खिच्न मन लाग्छ?
एडिक्ट चाहिँ होइन दिदी।
अडिक्ट चाहिँ होइन, अडिक्ट चाहिँ होइन।
एडिक्ट चाहिँ होइन।
Both of you same. Ever cried in front of public?
खै, नो नो।
ए फल्स, नो।
फेरि भन त एकचोटि।
फल्स छैन।
छैन।
ला
कहाँ हुनु छैन नि।
ल, एपिसोड 18,
मैले यस्तो क्या म हेरिराखेँ,
त्यो त कहाँ पब्लिकको अगाडि हो त नि, त्यो त
एपिसोड 18 पब्लिकै त हो नि।
पब्लिककै त हो नि।
संसारको अगाडि हो नि।
ए तिमीले
म चाहिँ त्यसरी छैन। म चाहिँ सायद मरोको थोरै मान्छेले मात्रै देखाएको छ होला,
थोरै भने एकदमै कम कि साँच्चीकै?
एकदमै कम, औँलामै गर्न मिल्छ।
Ever been cheated?
No.
कस्तो चिटेड
कसैले चिट गरेछ तपाईँलाई?
कसैले तिमीलाई धोका दिएको छ अरे?
दिएछ,
ए रिलेसनसिप वाइज चाहिँ छैन, तर सानोतिनो चाहिँ भइरहन्छ।
अँ, तिमीलाई अहिले बल्ल याद आयो।
दिइरहेछ त दिदी, संसारले धोका दिइरहेछ त।
ए सब कुछ धोका है।
हो त,
धोका दिइरहेछ होइन?
हो। 1 किलो चिनी किन्नु भयो भने कहाँ त्यो 1 किलो हुन्छ त नि।
ए साँच्ची भाइ भन न, लाइक लिटरली तिमीलाई त्यस्तो केही भएको छ कि छैन?
कस्तो दिदी?
भयो यार, भोलि बुटवल आउनुहोस् यार तपाईँहरू, भयो छोडिदिउँ क्या यो प्रोग्राम यही। वेल अहिले मलाई केही भन्नु छैन। एउटा कुरा चाहिँ लास्ट सोध्छु यो क्वेसन चाहिँ है, बाई चान्स कसैको बाथरुममा you've ever walked into someone else's bathroom
जानी जानी कि झुकेर?
झुकेर?
झुकेर होइन, म त जानी जानी गएको छ।
के रे दिदी?
Ever walked into someone's bathroom के अब हुन्छ नि,
मान्छे भएको बेलामा
झुकेर पर्नु भएको छ?
झुक्किएर? छैन
छैन। एलिभेटरमा अड्किनु भएको छ अहिलेसम्म?
छैन।
Yes,
Yes. Okay. Ever sent a wrong text to a wrong person? अरूलाई नै पठाउन आँटेको टेक्स्ट हुन्छ नि, अनि त्यस्तो गरेर फसेको छ अहिलेसम्म?
फसेको चाहिँ छैन, तर पठाएको चाहिँ छ।
पठाएको छ लाइक ओ सेट हुने खालको कि नर्मल
तर नर्मली त्यो दुई तिनजनासँग कुरा गरेर हुन्छ, आ हुन्छ कि।
त्यो चाहिँ भएछ।
ठिक छ ल भयो, कस्तो हुन्छ नि?
फस्नु कहाँ? भन्नु न,
होइन भयो, म के भन्दिनँ।
तपाईँ फस्नुभएको छ?
म एकदमै त्यही भएर यो क्वेसन राखेँ, it's very special dedicated to me क्या टाइपको।
अँ है,
वेल अहिलेको लागि पालो भएको छ अर्को ब्रेकतर्फ जाने। Will be right back, the fun continues. रमाइलो गर्दै गरौँला, हेर्दै गर्नुहोस् हामीलाई हिमालय टेलिभिजनमा। Welcome back to the show again. रमाइलो भइरहेछ, रमाइलो गर्दैछौँ र पुनः एकचोटि स्वागत चाहन्छु Coca Cola the evening show at 6मा। That was too fast. Well अहिलेको लागि यो एउटा क्वेसन चाहिँ म अनिमेषलाई सोध्न चाहन्छु। अनिमेष आउनुको लागि कतिको फिट हुनुपर्छ, जिउहरू कस्तो हुनुपर्छ भन त?
सकेसम्म यस्तो,
कस्तो सामान एकचोटि देखाइदेऊ न please Saman.
यस्तो
I insist, that's something that you really like.
A के भन्ने अब,
Oh my God.
सकेसम्म यस्तो, नठुलो नसानो ठिकठाक।
यस्तो यस्तो
यस्तै हुनुपर्छ भन्ने पनि छैन होइन, जस्तो बडी लिएर आए नि हुन्छ।
I'm just, यो चाहिँ खालि हाम्रो सो अफको लागि मात्रै थियो है, उसको जिउ यस्तो छ भनेर। अब प्लिज माइक लगाऊ है, माइक लगाऊ। Well the fun continues. यति रमाइलो छ, तपाईँले रोडिज आएर पनि गर्न पाउनुहुन्छ। That's what we would like to say. अनि अर्को चाहिँ I really like your body है, मैले पब्लिकमा भन्दै भनेर एकदम
Thank you, thank you. यस्तै हुनुपर्छ भन्ने पनि छैन होइन, तर रोडिजमा I know, म पनि I'm also kidding.
we just kidding.
सकेसम्म चाहिँ यस्तो
सकेसम्म
सकेसम्म चाहिँ यस्तै भएको राम्रो, तर नभए पनि केही फरक पर्नेवाला
राम्रो।
पछि गएर फोटोसुटहरूमा इजी हुन्छ।
छैन।
सबै कुरामा इजी हुन्छ।
Well, that's already there.
Your host will admire you.
We will. If you have a good body, म त भनिदिन्छु। ल भाइ, अब लाइक टु बुटवलको अडियन्स होइन, भोलि अडिसनमा आउनको लागि के भन्न चाहनुहुन्छ?
हजुर,
What you have to tell to them?
Itahari र चितवनबाट त धमाका धमाकाहरू आइसकेको छ होइन। बुटवलले पनि होइन आफ्नो तर्फबाट चाहिँ गर्नु पऱ्यो, दामी दामी मान्छेहरू आउनु पऱ्यो होइन। लुकेर चाहिँ नबस्नु, तपाईँभित्र आफूलाई विश्वास छ कि तपाईँभित्र रोडी लुकेको छ भने चाहिँ नो म्याटर what एकचोटि आएर देखिनु होइन, अनि के थाहा तपाईँ चुज हुन्छ कि, त्यही हो।
Okay, Saman?
It's not going to be easy. It's gonna be more tough than you have thought. अनि आफूमा जे जति छ सबै चिज लिएर आउनुहोस् अनि एक्सप्लोर गरिदिनुहोस्, फाडिदिनुहोस्।
फाडिदिनुहोस् भन्न एक्सप्लोड गरिदिनुहोस्।
पड्काइदिनुहोस्।
Well, first of all, त दुवैजनालाई congratulations, you guys have come so far, होइन? मैले तपाईँहरूलाई first audition day till here देख्दाखेरि पनि it feels so good to see you both growing up so well है।
हजुर,
I'm so glad for both of you. Congratulations. I hope अब हुन्छ नि हरेक एन्डेभरमा हाम्रो यसरी यसरी साथ जहिले पनि भइरहेकोस्।
धन्यवाद।
हिमालय रोडिजको पर्फेक्ट इक्जाम्पल तपाईँहरू पनि हो। सो तपाईँहरू नै हो पनि हो भन, तपाईँहरू नै हो, plus we have other roadie as well. So thank you so much for setting up such a good mark first season and congratulations to you both.
Thank you for creating such a wonderful environment for us.
Of course, we always do that. So तपाईँ पनि यदि बन्न चाहनुहुन्छ हिमालय रोडी सिजन 2 को winner and you want to be a roadie yourself, participate गर्नको लागि बुटवलमा भोलि सिद्धार्थ कलेजमा आउन सक्नुहुन्छ। Audition venue is right there. Be there. Form त्यही फिल गर्न सक्नुहुन्छ। आफ्नो हातमा नागरिकताको फोटोकपी लिएर आउन र आफ्नो फोटो लिएर आउन चाहिँ नबिर्सिनुहोस् भन्दै thank you so much guys for coming to the show भनेर हामी भन्न चाहन्छौँ। Bye for now. Thank you. Bye. Take care.
See you in Wild Wild West.
See you. Brought to you by
Kokam Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखम रसिया जाम।